हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिजा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिजा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनाले धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ।
प्रथम म यो सभा मार्फत विशेष गरी उखु किसानको विषयमा, त्यसमा पनि सुनसरी जिल्लाको दक्षिणी भेल्ट अधिकतर गरी यस्तो किसानहरू संलग्न हुनुहुन्छ, जो कृषि अर्थतन्त्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिएका छन्, आज अति पीडामा छन् र किसानहरूले पसिना बगाएर फलाएको उखु उचित मूल्यमा, उचित समयमा उचित मूल्य नपाउनु, भुक्तानीमा ढिलाइ हुनु, चिनी मिल तथा मालिकहरूको एकाधिकार तथा उनीहरूको श्रमको सम्मान गुमेको अवस्था छ। सभामुख महोदय, सुनसरी जिल्लाको विशेष गरेर बर्जुगढी, दुबी, इटहरी, देवानगञ्जदेखि इनरुवाका किसानहरू विगतका वर्षहरूमा उखु खेती गरेर लगानी फिर्ता पाएका छैनन्। कतिपय किसानहरू ऋण तिर्न नसकेर जग्गा बेच्ने समेत अवस्थामा पुगिसकेको छन्। सरकारले कृषिमा व्यावसायिकता भन्ने नारा दिँदै आएको, तर जब किसानहरूको पसिनाको भावमूल नआउँदाखेरि त्यो।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, यो करिब 2 वर्ष अगाडि सडक डिभिजन कार्यालयले काठमाडौँको सीतापाइला धार्के सडक खण्डको सडक विस्तार गर्दाखेरि सडक विस्तारमा कहीँ 4 मिटर, कहीँ 5 मिटर 7 मिटर चौडा गरियो, कहीँ 9 मिटर गरियो, कहीँ 16 मिटर चौडा गरिएको भनेर गुनासो आएको छ। धार्के खोला नजिकैको दायाँ बायाँमा त्यहाँ खास गरी स्थानीय जग्गा धनीहरू विशेष गरी विमला महर्जन मानन्धर लगायतकाहरूको सम्पूर्ण जग्गाहरू झन्डै 4 रोपनी जग्गाहरू उहाँहरूको हिनामिना भयो र एकतर्फी बाटोमा एकतर्फी सडक विस्तार गरिएको हुनाले उहाँहरूको गुनासो के छ भने सबै ठाउँमा नियमित गरियोस्, हाम्रो जो उठीबास परेको छ उठीबासहरूको बारेमा पूर्व यो भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग र डिभिजन कार्यालयले ध्यान दियोस् र हाम्रो कुरा सुनोस् भनेर विमला महर्जन मानन्धर लगायतका किसानहरूको माग छ। म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 2 तित्रीवनबाट वडा नम्बर 9 सितपुर हुँदै वडा नम्बर 8 डुम्रा वार्ड कार्यालय जाने बाटोमा पर्ने दसकिचा खोलामा पुल निर्माणको ठेक्का लागि केही काम भएको र पछि ठेकेदारले समयमा काम नगर्दा ठेक्का रद्द भई काम अधुरो रहन गएकोमा सो काम पुनः ठेक्का लगाई यथाशीघ्र अगाडि बढाइयोस्। 2 रामधुनी नगरपालिका 2 भमरी चोकबाट धमौरा कुम्याई हुँदै रामधुनी मन्दिर जाने बाटोमा पर्ने दसकिचा खोला र सोही बाटोमा पर्ने पिचरा खोला या अमा खोलामा पुलको डिपिआर तयार भइसकेको हो र त्यो त्यहाँको मुख्य पर्यटकीय गन्तव्य ऐतिहासिक रामधुनी मन्दिर जाने बाटो भएकोले सो ठाउँमा तुरुन्तै ठेक्का लगाई पुल निर्माण काम अगाडि बढाइयोस्। त्यसको लागि अर्थ मन्त्रालयले सो सुनिश्चित गरी काम अगाडि बढाओस् भन्ने आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य मनबहादुर गुरुङ।
पोखरा रङ्गशालामा आजसम्म फ्लड लाइट र स्विमिङ पुल जस्ता आधारभूत पूर्वाधार अझै नहुनु गम्भीर विषय हो। यसले साँझ पख हुने खेल गतिविधिहरू हुन सकेको छैन भने पौडी खेल जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पोखरामा सम्भव नै छैन। पोखरालाई खेल पर्यटन राजधानीको रूपमा विकास गर्न खेलकुद पर्यटनको अपार सम्भावना हुँदाहुँदै पनि आवश्यक पूर्वाधारको अभावले स्थानीय ज्ञान, सिप, मौलिक सांस्कृतिक प्रतिभाहरू पलायन हुनु परेको छ। खेलकुद पूर्वाधारको विकासले मात्र खेल क्षेत्रको सुधार गर्छ। परम्परागत ज्ञान, सिप, मौलिक सांस्कृतिक र तमाम प्रतिभाहरूको संरक्षण, रोजगार सिर्जना, व्यवसाय प्रवर्धन र समग्र स्थानीय विकासमा महत्त्वपूर्ण योगदान दिन्छ। त्यसैले ढिला नगरी पोखरा रङ्गशालामा फ्लड लाइट, स्विमिङ पुल र तालिम केन्द्र लगायतका संरचना यथाशीघ्र निर्माण गर्न अप्रिय भएकोले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, गएको असार 24 गते रसुवामा भीषण बाढी गयो। केरुङ नाका त्यो पूर्ण क्षति जस्तो त्यो मितेरी पुल, सीमाको पुल क्षति भयो। केरुङ नाका अहिले अवरुद्ध अवस्थामा रहेको छ। त्यसले गर्दा केरुङ भएर नेपालतर्फ आउने सबै कन्टेनरहरू अहिले त्यहाँ रोकिएको अवस्था र त्यसको चाप अहिले तातोपानीमा परेको र तातोपानी नाकाबाट पनि प्रत्येक दिन 8-10वटा मात्रै कन्टेनरहरू नेपालतर्फ आउने वा जाने त्यो अवस्था रहेको रहेछ। त्यसले चाडपर्व आइरहेको चाइनाबाट नेपालतर्फ ल्याउनु पर्ने सामानहरू पनि थोरै मात्रै कन्टेनरहरू नेपाल भित्रिने कारणले गर्दा समस्याहरू भएको। त्यस कारणले गर्दा नेपाल सरकारले चिनिया पक्षसँग आवश्यक समन्वय गरेर प्रत्येक दिन 30-35 कन्टेनरहरू आउने वातावरण बनाउँदाखेरि त्यसले सहज हुन्छ। त्यसतर्फ म आवश्यक सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी कोदाली खण्ड केही यातायातको लागि असहज छ, त्यसमा पनि सरकारको विशेष ध्यान पुगोस्। धन्यवाद।
माननीय सदस्य मीना तामाङ।
सभामुख महोदय, काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 8 र 9 को साथमा रहेको लिच्छवीकालीन इतिहास बोकेको सुवर्णेश्वर महादेव मन्दिर र सोसँग जोडिएको बस्तीहरूलाई असर पर्ने गरी बन्धन भगवती प्राली काठमाडौँ 10लाई आइ नै नगरी एसफाल्ट प्लान्ट सञ्चालन गर्न स्थानीय सरकारले काम सुरु गर्न दिएको अनुमति यसअघि सम्मानित सर्वोच्च अदालतले 2081 साल चैत्र 12 गतेको परमादेशको पाँचखाल नगरपालिकाको मानव स्वास्थ्य, कृषि एवं पुरातात्विक सम्पदा जोगाउन उक्त क्षेत्रमा सञ्चालित प्रदूषण जन्य इँटा उद्योग, प्लाई उद्योग लगायत हटाउन वा बन्द गर्न गरिएको परमादेश नजिर कायम छ। त्यसैले सोही प्रकृतिको प्रदूषण जन्य उद्योग सञ्चालन गर्न दिएको अनुमति कानुन विपरीत भएकोले उक्त एसफाल्ट उद्योग सञ्चालन अनुमति नदिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै पाँचखाल।
माननीय सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, कक्षा 12 उत्तीर्ण हुने नानी बाबुलाई हार्दिक बधाई छ। नेपालका विभिन्न घटना र प्राकृतिक घटनामा श्रीमान गुमाएका एकल महिलाको जनगणना 2078 अनुसार सङ्ख्या करिब 8-9 लाखभन्दा बढी छन्। आफ्ना श्रीमान गुमाएर एकल भइसकेपछि सन्तानको जिम्मेवारी काँधमा बोकेका एकल महिलाहरूलाई समाजमा समाजले हेर्ने दृष्टिकोण, परम्परा, रूढिवादी सोचका कारणले कतिपय समाजमा पूजा आजा, शुभ कार्यमा र तीज पर्व लगायतका कार्यमा उनीहरूलाई वञ्चित गरिन्छ। घरेलु हिंसा, छुवाछुत, भेदभाव, तनाव, चिन्ता, एक्लोपन, उनीहरूले बिगारेको कामको दोष र आरोप एकल महिलाप्रति अझै व्याप्त र उनीहरूको नाममा न सम्पत्ति छ, न रोजगारी, न आय आर्जनको अवसर छ। त्यसैले आर्थिक सबलीकरण, सम्पत्तिमा समान अधिकार, हिंसा विरुद्ध कानुन, मानसिक स्वास्थ्य, रोजगारी आरक्षण कोटा, राजनीतिक आरक्षण कोटा लगायतका व्यवस्था गर्न, एकल महिलामाथि लगाउने आरोप अन्त्य गर्न सम्बन्धित निकाय र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य माइक अलि मिलाउनु होला।
प्रदेश बाहेक पनि केही तराई जिल्लाहरू पनि छन् जसमा सुक्खाको अवस्था छ। मिति 2082 4/13 मा जिल्ला विपद व्यवस्थापन समिति कपिलवस्तुको बैठकको निर्णयअनुसार पनि कपिलवस्तुको विजयनगर गाउँपालिका, कृष्णा नगरपालिका र महाराजगञ्ज पालिकाका साथै अन्य केही वार्डमा जहाँ सिँचाइ र बोरिङ सुविधा छैन त्यहाँ रोपाई समेत भएको छैन भने रोपाई भएको ठाउँमा पानीको अभावका कारण सुक्खाग्रस्त हुँदै आएको छ। तर हिजो आज वर्षा भएपछि राहतको अनुभूत भएको छ, तैपनि सन्तोषजनक उत्पादन अहिले पनि सम्भावित देखिँदैन। त्यसकारण कपिलवस्तुका केही क्षेत्र जहाँ रोपाई हुन सकेको थिएन, रोपाईमध्ये खेत पहिले नै सुकिसकेको छ, त्यस क्षेत्रमा विपद सङ्कटग्रस्त क्षेत्र घोषित गरी राहत प्याकेज उपलब्ध गराउनको साथै मलखाद आवश्यक परिणाममा उपलब्ध गराउन एवं कपिलवस्तु क्षेत्र नम्बर 3 मा भयङ्कर नदी कटानलाई रोक्न नेपाल सरकारलाई अनुरोध छ। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम हामी सिन्धुलीवासीको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै गत मङ्सिरमा सम्माननीय केपी शर्मा ओलीज्यूको चीन भ्रमणमा भएको सम्झौता अनुसार चीनको सिन्चुवान प्रान्तस्थित छेन्दु जियाङ फुड कम्पनीले सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 4 मा भैँसीको मासु प्रशोधन उद्योग स्थापना गर्न उद्योग विभागबाट 20 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृति पाएको छ। जुन उद्योग स्थापना हुँदा यस उद्योगमा 5156 जनाले रोजगार पाउनेछन्। सभामुख महोदय, तराईका धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा 1,22,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने सुनकोशी मरिन डाइभर्सनको काम हालसम्म 37% मात्र सकिएको छ। 2078मा सुरु भई 2084मा सक्ने लक्ष्य रहेको थियो। सभामुख मार्फत म सोध्न चाहन्छु, के कारणले काम ढिलो भयो? धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै +2 अथवा 12 कक्षाको जुन रिजल्ट निस्किएको छ त्यसमा उत्तीर्ण हुने सबै भाइ बहिनीहरूलाई मेरो हार्दिक शुभकामना, बधाई र अनुत्तीर्ण हुनेलाई पनि हौसलाको लागि म शुभकामना दिन चाहन्छु। सभामुख महोदय, अहिले मार्केटमा पनि अनि संसदमा पनि यो बहुविवाह इस्यु एकदम चर्को रूपमा प्रवेश गरेको छ। कुनै पनि देशको सरकारले कुनै पनि नागरिकलाई त बहुविवाह गर भन्ने कहीँ बनाउँछ कानुन पनि सभामुख महोदय, त्यो कल्पनीय कुरा भएन, चाहे महिला होस् कि पुरुष होस्, कसैको लागि बहुविवाह गर्नलाई कानुन कुनै देशले बनाउँछ भन्ने यो कुरा त सुनेर नै मलाई एउटा कानुनको विद्यार्थीलाई आश्चर्य लागिराखेको छ सभामुख महोदय। जबकि हामीसँग बहुविवाह सम्बन्धी कडा कानुन छ, तर पनि के सुने मैले अलि कि कोही पुरुषले, विवाहित पुरुषले कोही अन्य महिलासँग सम्बन्ध गर्दा त्यसले सन्तान जन्माएछ भने त्योसँग विवाह गर्नुपर्छ। यो कस्तो हास्यास्पद कुरा हो सभामुख महोदय।
मान्य सदस्य रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, म फेरि आज दोहोऱ्याएर सम्माननीयज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रो नियमावलीको 257मा व्यवस्था भएअनुसार महिला समन्वय समितिको व्यवस्था छ, त्यो आजसम्म पनि यो बनेको छैन सम्माननीयज्यू। यो बनाउने अधिकार पूर्ण रूपमा सम्माननीयज्यूकै हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो संसदभित्रका महिलाहरूको गार्जेन पनि हाम्रो सभामुखज्यू नै हुनुहुन्छ भन्ने लाग्छ। त्यति हामीले ठान्दा ठान्दै पनि यो समन्वय समिति बन्न नसकेको देख्दाखेरि मलाई चाहिँ अचम्म लागेको छ। 2 वर्ष 8 महिनाको समय सकिसक्यो। अब हामीले यो समन्वय समिति कहिले बनाउँछौँ, कहिले बनाउने सोच सम्माननीयज्यूले राख्नुभएको छ। त्यसैले म सम्माननीयज्यूलाई विनम्र आग्रह गर्न चाहन्छु, हामी कानुन बनाउनेहरूले नै आफ्नै सदनभित्रको नियमावली कार्यान्वयन गर्दैनौँ, त्यसको कार्यान्वयन गर्दैनौँ भने बाहिर बनेका कानुनहरू हामी कसरी कार्य।
मान्य सदस्य राजेन्द्र बजगाई।
सम्माननीय सभामुख महोदय, बुढी गण्डकी कहिले बन्छ भन्ने कुरा चाहिँ हामीले सोधिरहेछौँ, तर त्यसको उत्तर त छैन। तर त्यो बुढीगण्डकी को मुआब्जाहरूको बारेमा सानो सानो विवाद यथावत भए पनि त्यहाँ चाहिँ विकास निर्माणका कामहरू अवरुद्ध छन्। त्यहाँ बजेट विनियोजन गरियो भने त्यो चाहिँ बेरुजु हुन्छ, चाहिँ अडिट हुँदैन भनेर चाहिँ सम्बन्धित विभागहरू ढल अथवा सडकले त्यहाँ विनियोजन गरेको देखिँदैन। मैले अर्को विषय उठान गर्न चाहेँ, धेरै पहिलादेखि पनि उठाइरहेको दलाई लामाको एक्जाइल 1959 मा भएको थियो। उहाँको एक्जाइलपछि नेपालको हिमालहरूमा चाहिँ विदेशी पर्यटकहरू निर्बाध रूपमा जान नसक्ने गरेर चाहिँ रेस्ट्रिक्टेड रेगुलेटेड जोन गरेको थियो। मैले पर्यटन मन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि भनेको थिएँ, गृह मन्त्रालयले यसको यो पर्मिट चाहिँ व्यवस्थापन गर्ने रहेछ। यो अहिले आवश्यक छैन, किनभने 1980तिरै यो खम्पा गुरिल्लाहरूको चाहिँ डिसाम भइसकेको हुनाले असल।
माननीय सदस्य रामकुमार राई।
सम्माननीय सभामुख महोदय, यो दुई तिहाईको सरकारको दम्बले गर्दा आज यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि प्रमाणीकरण नभई सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता गर्नुभएको छ। संवैधानिक परिषद सङ्ख्या घटाएर प्रधानमन्त्रीज्यूले आफ्नो अनुकूल कार्यविधि बनाएर पठाउँदाखेरि यो वास्तवमा काङ्ग्रेस एमालेका सांसदज्यूहरूलाई लाज लाग्दैन, लाज पनि लजाएको छ। सम्माननीय सभामुख महोदय, खोटाङ जिल्लाको गत असोज 12 गते बगाएको फोक्सिङटार पुल कहिले बन्छ, मध्यपहाडी चखेवा खण्ड कहिले बन्छ, म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य रामशङ्कर यादव।
सम्मान्य सभामुखज्यू, मिति 2082 साउन 14 गते बुधबारको रातिमा धनगढीमाई नगरपालिका वार्ड नम्बर 11 आँप चौकमा आफ्नै घरमा सुतिरहेको अवस्थामा केही अपराधी तत्त्वहरू धारिलो हतियारले प्रहार गरी नेकपा एमाले पार्टी जिल्ला कमिटी सदस्य एवं लाहान नगरपालिका वार्ड नम्बर 24 का पूर्व वार्ड अध्यक्ष कमरेड कमलदेवी यादवको बुबा 88 वर्षको फनीलाल यादवको विभत्स हत्या भएको हुनाले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हत्याराहरूलाई खोजबिन गरी कडाभन्दा कडा कारबाही होस्। मधेस प्रदेशलाई नेपाल सरकार र मधेस सरकारले प्राकृतिक प्रकोप सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हुनाले धन्यवाद। साथै तराई मधेसमा खानेपानी, सिँचाइ, मलखाद र नदी नियन्त्रणको अविलम्ब व्यवस्था गरियोस् र मधेस कृषि जल आन्दोलन सङ्घर्ष समितिले जुन।
माननीय सदस्य रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, हिजो कक्षा 12 मा अध्ययनरत भाइबहिनीहरूको नतिजा प्रकाशित भएको छ। उहाँहरूलाई हार्दिक बधाई साथै उज्जवल भविष्यको शुभकामना। सभामुख महोदय, काभ्रे जिल्ला पाँचखाल होक्से वडा नम्बर 8 स्थित वन्दना भगवती प्रालीद्वारा सञ्चालित हुन लागेको अस्प्लान्ट प्याचिङ प्लान्टको काम सुरुवात भइसकेको छ, तर उक्त प्रालीले सञ्चालन गर्नु अगावै गर्नुपर्ने प्रारम्भिक वातावरणीय प्रभाव परीक्षण, मानव बस्ती दूरी मापदण्ड समेत ख्याल नगरी सञ्चालन गरेको र आगामी दिनमा स्थानीयवासीहरूले भोग्न पर्ने जोखिम, स्वास्थ्यमा पर्ने असर, कृषि उत्पादनमा क्षयीकरणका विषयलाई लिएर त्यहाँका जनताहरू अहिले विरोधमा उत्रिएका छन्। तसर्थ सभामुख महोदय, सत्य तथ्य अवलोकन मूल्याङ्कन गरी समस्या समाधानको साथै उचित निर्देशन तत्काल दिनको लागि।
माननीय सदस्य रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, संसद र सरकार सिकल सेल रोगबारे अनभिज्ञ छैन र रोकथामको प्रक्रियामा अगाडि बढेको पनि छ।
सरकार अब वंशाणुगत रूपमा सर्ने रोगलाई रोकथाममा मात्र सीमित नभई न्यूनीकरण गर्न ट्र्याकिङ प्रणाली वा स्क्यानेबल कार्ड प्रणाली लागू गर्नतिर अगाडि बढ्नुपर्छ। धेरैले सिकल सेल निको नहुने रोगको रूपमा बुझेका छन्, तर यो रोग पूर्ण रूपमा निको हुन्छ, मात्र कुरा खर्चको हो। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्दछु कि बोन म्यारो ट्रान्सप्लान्ट सेवामा सरकारी अनुदान वा विदेशी सहकार्य मार्फत पहुँच सुनिश्चितता गरी मानव अधिकार र जीवन रक्षाको सुनिश्चितताको दिशामा अगाडि बढोस्। धन्यवाद।
माननीय सदस्य रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, हामी संसद नियमावलीमा महिला समन्वय समितिको गठन गर्ने विषय समावेश गर्यौँ, तर यति लामो समय बितिसक्दा पनि यो बनेन। यो सम्मान्य सभामुखज्यूको क्षेत्राधिकार भित्रको विषय हो। तसर्थ नियमावली कार्यान्वयन गर्नु गराउनु सभामुखज्यूको दायित्व पनि हो तथा छिटोभन्दा छिटो महिला समन्वय समिति गठन गर्न सम्मान्य सभामुखज्यूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, झापा गाउँपालिका कुमरखोद स्थित भारततर्फ बिहार राज्यको डिगल ब्याङ्क जोड्ने सीमा क्षेत्रमा छोटी भन्सार कार्यालय पञ्चायतकालमा नै सञ्चालन भइरहेको थियो। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा सुरक्षाको कारण इलाका प्रहरी कार्यालय, ब्याङ्कहरू, गाविस कार्यालयहरू विस्थापित भए। नियमित रूपमा चलिरहेको छोटी भन्सार समेत बन्द भयो। अहिले परिस्थिति सहज भई ब्याङ्कहरू, गाविस कार्यालयहरू, प्रहरी कार्यालयहरू, सशस्त्र प्रहरी क्याम्पहरू स्थापना भएका छन्। तर सो क्षेत्रमा छोटी भन्सार कार्यालय पुनः स्थापना हुन सकिरहेको छैन। त्यसैले सभामुख महोदय, छोटी भन्सार कार्यालय पुनः सञ्चालन ल्याउनका लागि सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। छोटी भन्सार कार्यालय सञ्चालन आएमा चोरी निकासी घट्नेछ, पर्यटन र व्यापार विस्तार हुनेछ, सांस्कृतिक आदान प्रदान हुनेछ, राष्ट्रको राजस्व सङ्कलनमा समेत सकारात्मक योगदान पुग्नेछ। धन्यवाद।
माननीय सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, नेपाली छोरी कहाँ सुरक्षित छन् यो सरकारले जवाफ दियोस्। संविधान 2072 जननिर्वाचित संविधान सभाबाट बनेको हो। भाषागत वस्तुगत विषय नमिल्दा 2064 पछि 4 वर्ष र 2070 पछि फेरि निर्वाचन गरी संविधान दिन सकेको हामी सबैलाई याद छ। नेपालको सामाजिक सोच, शासकीय प्रणाली र संरचना अनुसारका कानुनी प्रावधानले नेपाली जनता जनता होइनन्, रोइती र विपन्न वर्ग, महिला र दलित उपभोग्य वस्तु मानिन्थे। इतिहास साक्षी छ। सभामुख महोदय, सामाजिक कुरीति, कुसंस्कार र विभेद विरुद्धको योगमायाको सत्याग्रह 68 जनाको जल समाधिदेखि जननिर्वाचित संविधान निर्माणसम्म अगुवाई गर्ने केही अग्रजहरू अझै जिउँदो इतिहास हुनुहुन्छ। संविधान सभा सदस्य मान्यहरू यही सदनमा पनि हुनुहुन्छ। समय परिवर्तनसँगै बनेका कानुन परिमार्जन गर्ने क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म, महिलामाथि हुने सबै प्रकारका हिंसा विरुद्ध।
माननीय सदस्य विद्या भट्टराई।
सम्मान्य सभामुख महोदय, हामी जननिर्वाचित संस्थाका प्रतिनिधिहरू हौँ। संविधानको सर्वोच्चता हामी सबैले स्वीकार गरेको विषय हो। ऐन, नियम र निर्देशिकालाई कानुनको मुख्य अङ्गका रूपमा हामीले कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। सभामुख महोदय, यही मान्यतालाई स्वीकार गर्दै हरेक आवधिक निर्वाचनपछि संसदले नियमावली बनाउने प्रचलन अनुसार प्रतिनिधि सभा नियमावली 2079 हाल कार्यान्वयनमा छ।
नियमावलीमा व्यवस्था भएको नियम 257मा उल्लेख गरिएको महिला समन्वय समितिको हामीले अहिलेसम्म गठन गर्न सकेका छैनौँ। सभामुख महोदय, नियमावलीमा लेखिएको नियम 257को कार्यान्वयनको प्रमुख कार्यकारी अधिकार सम्माननीय सभामुख महोदयसँग रहेकाले सम्मानित सभा मार्फत तत्काल महिला समन्वय समिति गठनका लागि सम्मानित सभा र सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, हाम्रा नेपाली युवा विपिन जोशी 2023 अक्टोबर 7मा हमासद्वारा कब्जा गरी बन्धक बनाइएको 2 वर्ष बित्न लागेको छ। आजसम्म पनि उहाँको स्थिति सार्वजनिक भएको छैन। सम्माननीय सभामुख महोदय, नेपाल कुनै पनि देशलाई आफ्नो शत्रु राष्ट्र ठान्दैन र नेपाली नागरिक अथवा नेपाली सेना कुनै पनि दुई राष्ट्रको युद्धमा सामेल छैन। यस्तो अवस्थामा पनि हाम्रो नेपाली नागरिकहरू विभिन्न देशमा बन्धक हुनु दुःखको कुरा हो। म नेपाल सरकारलाई विपिन जोशीको सन्दर्भमा अझै प्रभावकारी कूटनैतिक पहल गर्नको निम्ति ध्यानाकर्षण गर्दछु। साथै हामी युनाइटेड नेसनको रेजोल्युसन 181 194 अन्तर्गत इजरायल र प्यालेस्टाइनको सम्बन्धलाई हल गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। त्यस आधारमा पनि विपिन जोशी तत्काल रिहाई हुनुपर्दछ भन्ने कुरा म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।